पुनर्संरचना गर्ने क्रममा र कलात्मक सम्पदा निर्माणको क्रममा अलि कलात्मक आफ्नो मौलिकपन अलि खस्केको र हाम्रो मौलिकता अनुसारको उच्च गुणस्तरको एउटा कला सिर्जनामा अलिकति हामी चुक्यौँ भन्ने हामीले जुन गुनासो राख्दा चाहिँ नि अब यसको सम्बन्धित स्टेक होल्डर भनेको हामी हस्तकला महासङ्घ इसेल्फ गैर नाफामूलक संस्था भएको भएर हामी ठेक्कापट्टामा जान नसक्ने भएर जुन निर्माण व्यवसायी सङ्घ संस्थाहरू उहाँले चाहिँ जुन नेपाल सरकारसँगको ठेक्कापट्टामा हामीसँग सहकार्य गरेर एउटा समन्वयात्मक भूमिका खेल्न सक्यो भने यसले चाहिँ एउटा सकारात्मकता ल्याउँछ र यसले हाम्रो कला संस्कृति संरक्षण र मौलिकता प्रिजर्भेसनमा धेरै नै योगदान पुग्छ भन्ने जुन कुरा सम्मान्यज्यूले अस्ति राख्नुभएको थियो, त्यसकै सेरोफेरोमा आज 2 दिनभित्र उहाँले चाहिँ निर्माण व्यवसायी महासङ्घ र हस्तकला महासङ्घलाई संयुक्त रूपमा सँगै राखेर यसलाई चाहिँ अबका दिनमा कसरी समन्वय गरेर कसरी हामीले उच्च गुणस्तरको प्रडक्टहरू निर्माण गर्न सकिन्छ, पुराना संरचनाहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने हिसाबले आज असाध्यै हामी अचम्मितै हुने किसिमले 2 दिनभित्रमा उहाँले सम्बन्धित स्टेक होल्डरलाई बोलाएर आज संयुक्त रूपमा हामीलाई बैठक बोलाएको अवस्था छ। यसले नै अब एउटा हामीलाई धेरै उत्साह पनि जगाएको छ र एउटा सकारात्मक हामीलाई ऊर्जा पनि थपेको छ।